नेपाल इन्जिनियर्स एसोसिएसनको यही भदौ 28 गते हुने 34औं केन्द्रीय कार्यकारिणी समिति र प्रदेश समितिको निर्वाचनमा इलेक्ट्रोनिक्स भोटिङ मेसिन EVM को प्रयोग हुने भएको छ। 33औं केन्द्रीय कार्यकारिणी समितिले गरेको निर्णय अनुसार पहिलो पटक एसोसिएसनको निर्वाचनमा इलेक्ट्रोनिक भोटिङ हुन लागेको हो। निर्वाचनलाई छिटो, छरितो र पारदर्शी बनाउने उद्देश्यले संघीय राजधानी काठमाडौँ र मध्य प्रदेशको राजधानी जनकपुरमा इलेक्ट्रोनिक भोटिङ मेसिन प्रयोग हुने भएको छ। यसै सन्दर्भमा निर्वाचनमा प्रयोग हुने भोटिङ मेसिनको बारेमा निर्वाचन समितिले नमुना मतदान सम्पन्न गरेको छ। एसोसिएसनको सबैभन्दा बढी मतदाता भएको काठमाडौँमा 45 र जनकपुरमा 15 गरी 60वटा भोटिङ मेसिन राखिने भएको छ। पहिलो पटक प्रयोग गरिएकाले मतदातालाई सहज रूपमा मतदान गर्न निर्वाचन स्थल बाहिर नमुनाको लागि छुट्टै भोटिङ मेसिन समेत राखिने व्यवस्था गरिने भएको छ। भोटिङ मेसिनमा एकजनाले करिब 3 मिनेटमा मतदान गर्न सक्नेछन्। केन्द्रीय निर्वाचन समितिका संयोजक पवन भट्टराईले भोटिङ मेसिनको सरोकारवाला निकायबाट सेक्युरिटी अडिट गर्ने कार्य सम्पन्न भएकाले ढुक्क भएर मतदान गर्न आग्रह गर्नुहुन्छ।
नेपाल इन्जिनियरिङ एसोसिएसनको 33औं कार्यकारिणी समितिले यो निर्वाचनको लागि चाहिँ दुईवटा क्षेत्रमा काठमाडौँ, बागमती र जनकपुर निर्वाचन केन्द्रमा चाहिँ यो इलेक्ट्रोनिक भोटिङ मेसिन युज गर्ने गरी हाम्रो चाहिँ भेन्डरहरूसँग सम्झौता गरेर हामीलाई जानकारी गराए पश्चात हामीले यसलाई कसरी फेयर सिचुएसनमा यो नयाँ प्रविधि पहिलो पटक हामी इन्जिनियरिङ एसोसिएसनको चुनावमा लागू गर्ने भनेर हामी धेरै नै कन्सियस छौँ। त्यसको लागि हामीले कार्यकारिणी समितिलाई नै यो सेक्युरिटी अडिट गर्नुपर्छ भन्ने हिसाबले त्यसको सेक्युरिटी अडिट गर्न लाएर त्यसको रिपोर्ट पनि हामीसँग प्राप्त भइसकेको अवस्था छ। त्यस कारणले गर्दाखेरि यो रिपोर्टको आधारमा पनि हामी अहिले यो इलेक्ट्रोनिक भोटिङ मेसिन चाहिँ अब राम्रोसँग सञ्चालन गर्न सकिन्छ, यसमा कुनै पनि त्यस्ता समस्याहरू छैनन् भनेर भन्न सक्छौँ त्यो रिपोर्टको आधारमा। र यसले गर्दाखेरि पक्कै पनि एउटा इन्जिनियरिङ कम्युनिटीले चाहिँ प्रथम पटक चाहिँ प्रविधि अँगाल्नु भनेको यो नै एउटा आफ्नो यो सम्पूर्ण अहिलेसम्म भएको निर्वाचनमा हामीले गरेको एउटा ठुलो माइलस्टोन जस्तो लाग्छ र भविष्यमा पनि हामी अझै योभन्दा पनि परिष्कृत प्रविधिबाट चाहिँ देश विदेशमा रहेका सम्पूर्ण इन्जिनियरहरूलाई चाहिँ फिजिकली प्रेजेन्ट नभइकन नै इलेक्सनमा जाने हिसाबले नै इन्जिनियरिङ कम्युनिटी अगाडिको दिनमा बढ्नुपर्छ।
यस प्रविधिबाट भोट हाल्दा बदर हुने सम्भावना रहँदैन। भोट हाल्न लामो लाइन बस्न नपर्ने, समयको बचत हुने, पारदर्शी हुने र मतगणना गर्नको लागि धेरै समय नलाग्ने भएकाले इलेक्ट्रोनिक भोटिङ मेसिनको प्रयोग गरिएको उहाँले बताउनुभयो। भोटिङ मेसिनमा आफूले चाहेका उम्मेद्वारलाई मतदान गर्दा अन्यथा भएको अवस्थामा सच्याउन सकिने व्यवस्था पनि गरिएको छ। निर्वाचन समितिले उपलब्ध गराएको मापदण्ड अनुसार भोटिङ मेसिनमा उम्मेद्वारको फोटोसहितको मतपत्र हेरेर मतदान गर्न सकिने भएको छ। निर्वाचनलाई निकै सहज बनाउने प्रविधिको विकास गरिएको राम लक्ष्मण भोटिङ मेसिनका सञ्चालक लक्ष्मण रिमाल बताउनुहुन्छ।
यो मेसिन, भोटिङ मेसिन चाहिँ भोटिङ जुन निर्वाचन प्रक्रिया छ, निर्वाचन प्रक्रियालाई कुनै असर पनि नपारी त्यसलाई अझ ट्रान्सपेरेन्ट बनाउन, त्यसलाई समय सापेक्ष बनाउन अनि त्यसपछि त्यो छिटो गर्नलाई, किनभने हामीलाई चाहिँ यो भोटिङ मेसिन प्रयोग गर्नु भनेकै सदर बदरको झन्झट नहोस् भन्ने एउटा सबभन्दा महत्त्वपूर्ण त्यो कुरा रहन्छ। अनि त्यसपछि समयको बचत गर्न सक्छ यसले, किनभने यो मतदान गर्दैखेरि पनि सहज रूपमा मतदान गर्न सकिनु भयो यसमा यो मेसिनबाट। मेसिन भनेको ठ्याक्कै मतपत्रै हो, इलेक्ट्रोनिक मतपत्र हो, मतपत्र जस्तो हुन्छ त्यस्तै हुन्छ। नर्मली मेसिन भन्नासाथै मान्छेलाई यो अलिकति अप्ठ्यारो छ कि अथवा मेसिन भनेपछि अलिकति एउटा फोबिया पनि एउटा हिसाबले हुन्छ। अब यो मेसिन चाहिँ के हो भन्दाखेरि मतपत्रभन्दा धेरै सजिलो प्रणाली हो। हामीले त्यो हिसाबले बनाएको छौँ। फेरि हामीले यहाँकै माटो सुहाउँदो हामी नेपालमै यसको अनुसन्धान गरेर हामीले नै विकास गरेको प्रविधि हो यो। र आजसम्म हामीले यो मेसिनबाट सयौँ इलेक्सनहरू, निर्वाचनहरू हामीले सम्पन्न गरिसकेका छौँ।
मेसिनमा पुरानै निर्वाचन पद्धतिसँग मेल खाने गरी प्रविधिको विकास गरिएको छ। मतपत्रमा स्वस्तिक छाप लगाउनुको साटो यसमा भोट दिने चिन्हमा औंलाले टच गरे पुग्नेछ।
यो मेसिनमा के हुन्छ भन्दाखेरि ठ्याक्कै फोटो, त्यसमा फोटो पनि हुन्छ र सँगै नाम पनि हुन्छ। यो मतपत्र भनेको एउटा पदको एउटा मतपत्र, एउटा पेजमा एउटा पदको मतपत्र खुल्छ होइन। मतदाताजीहरूले चाहिँ थाहा पाउनुपर्ने कुरा के छ भन्दाखेरि हामी पहिला गर्न त त्यो निर्वाचन चाहिँ हामी एउटा नमुना मतदान गराएर मात्रै हामी भित्र पठाउँछौँ। हामीले व्यवस्था त्यसरी त्यो हिसाबले प्लान गरेका छौँ। जस्तो जुन दिन चुनाव हुन्छ, निर्वाचन हुन्छ, निर्वाचनको दिनमा चाहिँ हामी रुजु गर्ने ठाउँको वरिपरि हामी चाहिँ मेसिन राखेका हुन्छौँ, त्यहाँनिर नमुना मतदान मेसिन।
र त्यो हरेक नमुना मतदान मेसिनमा एटलिस्ट एकपटक भोट हालेर मात्रै जानुहुन्छ, किनभने धेरै चाहिँ हाम्रो अहिले चाहिँ मतदाताहरू धेरै चाहिँ नयाँ हुनुहुन्छ, कोही कोहीले काहीँतिर हाल्नुभयो होला, नत्र त्योभन्दा बाहेकको अरू नयाँ नै हुनुहुन्छ। त्यस कारणले त्यो एकदमै सजिलो, त्यति गाह्रो पनि छैन। तर अब एकपटक कमसेकम देखिसकेपछि चाहिँ सजिलो हुन्छ भन्ने कन्सेप्टमा चाहिँ हामीले बाहिरपट्टि चाहिँ नमुना मतदान हरेक ठाउँमा हरेक निर्वाचन गर्दाखेरि हामी राख्छौँ। यहाँ पनि त्यसै गरी गर्छौँ, जनकपुरमा त्यसै गरी राख्छौँ हामी। र अनिवार्य एकपटक चाहिँ त्यो मलाई आउँछ भनेर जानुभयो र कन्फिडेन्ट भएपछि त समस्या भएन, तर त्यस्तो भित्र जाँदाखेरि चाहिँ सोझै जाँदाखेरि अल्मलिने पनि केही पनि छैन, किनभने गएपछि सोझै उम्मेदवारको तस्बिर आउँछ, नाम आउँछ, अनि एउटामा चाहिँ चिन्ह लगाइसकेपछि त्यसपछि चाहिँ स्वतः अर्को पदमा सरेर जान्छ अनि त्यसरी जाने हुन्छ। त्यस कारणले त्यो त्यस्तो गाह्रो अप्ठ्यारो केही पनि छैन।
एसोसिएसनमा आबद्ध 42,406 जना सदस्य मध्ये आगामी निर्वाचनका लागि 18,601 जनाले सदस्यता नवीकरण गराएका छन्। कोशी प्रदेशमा 1021, मध्य प्रदेशमा 1778, बागमती प्रदेशमा 11,389, लुम्बिनी प्रदेशमा 1816, गण्डकी प्रदेशमा 1551, कर्णाली प्रदेशमा 399 र सुदूरपश्चिम प्रदेशमा 647 जना मतदाता रहेका छन्। गत निर्वाचनमा 21,880 मतदाता रहेका थिए। केन्द्रीय कार्यकारिणी समिति र सातवटै प्रदेशमा एकसाथ निर्वाचन हुँदैछ।
सम्पूर्ण मतदाताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्दाखेरि ढुक्क तालले आउनुहोस्। हामीले तपाईँहरूको लागि सहज बनाउने धेरै उपायहरू राखेको छौँ, चाहे त्यो लाइन बस्ने क्रममा कसरी सहज बनाउनेदेखि लिएर लाइन बस्ने ठाउँमा नै नमुना मतदाता मसिनहरू चाहिँ मतदान गर्ने मसिनहरू राखेको छौँ, जसमा गएर चाहिँ रियल मतदान गर्नुभन्दा अगाडि नै अभ्यस्त हुन पाइने व्यवस्था पनि हामीले गरेका छौँ। र त्यस कारणले गर्दा एउटा इन्जिनियर जस्तो प्रविधिसँग जहिले रमाउने एउटा चाहिँ कम्युनिटी भएको हुनाले पक्कै पनि हामीले जुन प्रयासहरू गरेका छौँ त्यो प्रयासहरूमा चाहिँ उहाँहरूले बाहिर अभ्यस्त भएर भित्र गएर निर्धक्क साथ चाहिँ मतदान गर्न सक्नुहुनेछ र हामी तुरुन्तै चाँडोभन्दा चाँडो परिणाम घोषणा गरेर सम्पूर्ण मतदातालाई जानकारी गराउनमा हामी सफल हुनेछौँ। र त्यसको लागि म सम्पूर्ण मतदाताहरूलाई भदौ 28 गते बिहान 8 बजेदेखि बेलुका 5 बजेसम्म हामीले समय राखेको छौँ। तपाईँहरू सबैजना आर्मी अफिसर क्लबमा आउनुभई बाहिर अभ्यस्त भई हामी सकेसम्म छोटो लाइनमा भित्र पठाउने प्रयास गर्नेछौँ। भित्र गएर म इलेक्ट्रोनिक भोटिङ मेसिनको मार्फतबाट मतदान गरेर तपाईँहरूले चाहिँ परिणाम चाहिँ पनि सुनेर जान सक्नुहुनेछ भन्न चाहन्छु।
दुईवटा प्रदेशमा इलेक्ट्रोनिक भोटिङ हुनेछ भने बाँकी पाँचवटा प्रदेशमा कागजी मतदान हुनेछ।
दर्शकवृन्द, आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह, सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आजको कार्यक्रमबाट म सहित हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।